यो सिङ्गल ट्रीमा आउनु है, सिङ्गलहरू चाहिँ, एकलहरू चाहिँ यहाँ आउनु अनि यो सिङ्गल रुख एकल रुखलाई हेरेर मन बुझाउनु। यतापट्टि चाहिँ गाउँ जस्तो दामी छ है यो काठमाडौँको चाहिँ अलिक डाँडा डाँडातिर यस्तो राम्रो हरियाली रहेछ। आधुनिक रोटेपिङ, यति बुझौँ यसको बारे। यहाँबाट भ्यू कस्तो देख्छ हेरौँला। छ यहाँ एउटा जिप लाइन सानो छ, उता एउटा हुस्सु र कुहिरोले ढाक्दैछ क्या र। ल काठमाडौँ सिटी यहाँबाट यस्तो देखियो। Welcome guys आजको न्यू भ्लगमा। आज हामी यो डाँडा के डाँडा हो रे भाइ? ए सिङ्गल ट्री। हामी सिङ्गल भनेको एकल रुखमा जाँदैछौँ। अब हामी सिङ्गल त होइन, यता चाहिँ सिङ्गलै छ। म विगत त सिङ्गल थिएँ, फेरि मिङ्गल भइहालेँ यार, के गर्नु यार, दुःख पनि लाग्दैन सुख पनि लाग्दैन, यो एउटा नियम हो भनिकन म यो स्वीकारेको छु। तथापि हामी आज सिङ्गल ट्री जाँदैछौँ अनि केही एकल रुख कस्तो रहेछ हेरौँ। र यहाँको केही कुराहरू खेल्दाखेरि चाहिँ रुपियाँ पैसा लाग्छ र यो परिसर घुम्दा चाहिँ पैसा लाग्दैन भनिएको छ। र हामी सर फेरि यता भ्लगिङ गर्दैछौँ अनि मेरो साथमा मेरो भाइ छ होलाले यहाँ चाहिँ नि
मेरो यो नसो तन्किएको छ कि किन हो, खुट्टाले हिँड्नु हुन्न यार।
खुर बिग्रिसक्यो हेरेको होइन, काठमाडौँमा बसेर
होइन यो होइन, एक्सर्साइज अलिक जिम सिम जाँदा
छैन त्यो सबै नभएर त्यस्तो भएको हो।
यस्तो खोला अहिले पानी
खोइ यहाँ खोला खोल्सा छ, यहाँ पानी बर्खामा पानी सुकेको छ यहाँ।
नचलाएर होइन, चलायो होइन, त्यही।
यो चलाउनु पऱ्यो नि, नचलाउँदा कहाँ हुन्छ त। यतातिर जाँदैछौँ, यहाँ पिङसिङ छ, सिङ्गल रुख कहाँ छ अथवा एकल रुख कहाँ छ थाहा छैन। अब जाँदैछौँ। यस्तो छ परिसर चाहिँ, राम्रो रहेछ। यसको नाम के हो कोनि होइन, यो पिङ जस्तै छ तर आधुनिक पिङ हो यो, यसरी बुझ्नुहोस्। गाउँघरमा जस्तो लिङ्गो गाडेर अर्थात् छड्केर तेर्चो परेको रुखलाई चाहिँ आधार मानेर बाबियो र खरको लट्ठा बाटेर खेल्ने हाम्रो बानी हो।
त्यहाँ चाहिँ जानु न तपाईँ दिदी, यहाँ यता
यहाँ चाहिँ सब आधुनिक छ, चेन साङ्ला फलाम रड युज भएको छ है। फेदामा नेचुरल प्राकृतिक दुबो छैन तर कृत्रिम दुबो लगाइएको रहेछ। जताततै त्यस्तो छ हेर्नुहोस् गाइज। फाइनल आज हामी एकल रुखमा आइएको छ। खोइ एकल रुख चाहिँ कुन हो?
उतापट्टि हो, उता हो।
उता छ। अब एकल रुख हेर्न जाने, जसलाई सिङ्गल ट्री भनिँदो रहेछ। यतापट्टि चाहिँ गाउँ जस्तो दामी छ है यो काठमाडौँको चाहिँ अलिक डाँडा डाँडातिर यस्तो राम्रो हरियाली रहेछ। अनि एउटा ठुलो होटल छ। यो रोटेपिङ अरे, आधुनिक रोटेपिङ, यति बुझौँ यसको बारे। तर कति राम्रो फुल।
फुल यार दामी छ, हल्का चस्से हो, यस्तो दामी क्लियर भ्यू आइरहेको छ। ल यहाँ अब 5 4 3 2 1 चलो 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 गाइस, क्या राम्रो सिन निस्किरहेको छ है, अँध्यारो भए पनि।
ललितपुरदेखि हामी यतिखेर काठमाडौँ आइसक्यौँ है।
हो नि, ललितपुरबाट फाइनल्ली काठमाडौँ छिर्यो।
साँझको दृश्य हो यो। मोबाइल फोन साँझको दृश्य बबाल छ।
के अरे च्वासै सानो सुरुङ।
फाइनली कलङ्की केटा हो, कलङ्की आउनेको सेतै बत्ती, जानेको रातो कन्नु।
ला ला अरे ओए
ल यहीँ जानु पर्यो फेरि। जानेको कन्नु रातो बल्या छ, आउनेको ताउतो सेतो बल्या छ क्यारे।
स्वयम्भू स्वयम्भू हो। अब स्वयम्भूदेखि हामी चाहिँ अब हो, अब हामी चाहिँ यता मोड्नुपर्छ।
स्वयम्भू ललितपुर छ, हामी स्वयम्भू बजारभित्र हो। त्यही भएर ऊ त्यो हिँड्ने चाहिँ एकल है जाँदैछ आत्तिँदै। यस्तो ठाडो रहेछ कि तपाईँको यो बाटो, के भन्नु, अलि माथि पुगेर तपाईँलाई ओह्रालो कस्तो देखाइदिन्छु। पानी परिरहेछ सिमसिम, बाइक तल पार्किङ गरेर आएको हो। अब यस्तो ओह्रालो छ कि आत्तिँदै कुद्यो भने चाहिँ सिधै ठडै हुन्छ मान्छे। यहाँ गइँदैछ सिङ्गल ट्री हेर्नलाई, यानि कि एकल रुख हेरौँ कस्तो छ। स्वच्छ सफा सुन्दर हरियाली मनमोहक लाग्ने ठाउँमा आएपछि थोरै भिडियो क्लिप्स हल्का त दिनै पर्यो, दुई शब्द।
आफ्ना भनाइहरू यहाँ म राख्न गइरहेको छु र म यतातिर जाँदैछु।
उपरदेखि आउने, उपरबाट कस्तो राम्रो।
यता बस्नु तपाईँहरू, यता इन्ट्री छैन।
किन एकछिन बन्दै
हजुर, टिकट काटेर।
मात्रै टिकट काटेर मात्रै यहाँ इन्ट्री हुन्छ अरे।
हजुर।
टिकट नकाटे यहाँ इन्ट्री नपाइने भयो। उसो भए म यता गएँ हो। यता यहाँ उहाँहरूसँग त DSLR क्यामेरासहित तस्बिर या भिडियो थाहा भएन। अब यता चाहिँ टिकट काट्नुपर्छ। कति पैसा हो यताको गएको? हजुर, एकजनाको 1000 रुपियाँ त जाने रहेछ त। ल, सिङ्गल ट्री अरे यो एकल रुख। अब त भेलेटारकै स्काई वाक हिँडिसक्यो, अब यहाँको वाक के हिँडिरहनु र, यो छोटो पनि रहेछ, 500 रुपियाँ पर्दो रहेछ फेरि। एकल रुखले लोभ्याएको चाहिँ खासै यही कारणले होला। डाँडा छ, यहाँदेखि भ्यू देख्छ काठमाडौँ सिटी। धमिलो छ, तुवालो कुहिरोले पर परसम्म देखिन सकिएको छैन भनेपछि यतातिर आइएको छ। यतापट्टिको भ्यू पनि देखिन्छ होइन। अनि यसरी लाले अब सहर हेर्दैछ काठमाडौँ छक्क परेर। म कहिले पैसा कमाउँ र यसरी सिङ्गल ट्रीबाट हेर्ने गरी म पनि यहाँ तल एउटा गगन चुम्ने घर बनाउँ भनेर यसले कल्पना गर्दै होला। म पनि सम्झिरहेको छु।
रुम कुन हो हाम्रो थाहा छ?
तर म चाहिँ यो सहरकै किङ हो पहिला चाहिँ होइन।
मैले हिजो
मेरो पुस्ता, मेरो पुर्खा 32औँ पुस्ताले राज्य गरेको होइन। मेरो पुर्खा, मेरो पुस्ता, म यलम्बरकै दरसन्तान र उनकै खुनहरू हो। यसो भएको कारणले गाह्रो लाग्छ यो काठमाडौँ खाल्डा। कुनै समय यति साह्रो घरले भरिएको थिएन एकदमै। त्यतिखेर चाहिँ नि यहाँ हरियाली हुन्थ्यो होला सायद। तर अहिले सबै मान्छेले अतिक्रमण गरेर बस्ती विस्तार गर्दै काठमाडौँ सहरलाई कुरूप बनाएका छन्। होसियार खबरदार।
ओ त्यहाँ हाम्रो रुमको यो यता पर्दा पनि देखिँदैछ यहाँ।
ल, हाम्रो रुमको पर्दा देखिँदैछ यहाँ तलबाट भन्ने खबर आएको कारणले मैले देखाइदिएँ तपाईँलाई।
ऊ त्यो
ऊ त्यो
कहाँ हो देखियो?
देखेँ देखेँ।
ऊ त्यो पिङ्क कलरको
ल, पिङ्क कलर हेर्नुहोस्, पिङ्क कलर धेरै छ, कुन कुन कन्फ्युज है त गाइज। ल, अब सिङ्गल ट्री खोइ फेदमा छु मैले। अट्टी नअट्टी सिङ्गल ट्रीको तपाईँलाई यो एकल रुखको मैले हाँगाबिँगा देखाएर यता फेदतिर देखाउँदैछु।
के
फेदमा चाहिँ नि तारबार कम्पाउन्ड गरिएको रहेछ। स्काई वाक छ, सानो सानो झोलुङ झोलिने एउटा चाहिँ नि बच्चा बच्ची खेल्ने पिङ छ।
स्वयम्भूनाथ मन्दिर।
अब हामी चाहिँ नखेल्ने हो गाइज। सो भिडियो यस्तै छ, कस्तो छ जस्तो छ त्यस्तै कमेन्ट गरौँ, लाइक सेयर सब्सक्राइब गरौँ, डिबी ब्लग माया गरौँ, सपोर्ट गरौँ। अनि यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्यू तपाईँहरूलाई देखाउनेछु म। राई डिबी राईले यो काम गर्नेछ तपाईँहरूको लागि। तपाईँहरूले थोरै माया देखाइदिनु पर्ने हुन्छ हामीलाई। र यतापट्टिको भ्यू तपाईँलाई सर देखाउँछु म टक्क होइन। यस्तो हरियाली छ, खुसी लाग्छ। जनम जनम यस्तो छ है सिङ्गल ट्री आसपासको परिसर र यहाँबाट देखिने भ्यूहरू। यहाँ चाहिँ यो पिङ खेल्दा लगाइने एकदमै यो फ्यालफ्याले साडीहरू छन्, लस्करै राखिएको छ। मेरो भाइ बसिरहेको छ एकल, सिङ्गल छ यो पनि। जसरी यो सिङ्गल रुख छ त्यसरी नै यो भाइ पनि सिङ्गल छ। तपाईँहरू मिङ्गल हुन सक्नुहुन्छ। अनि यता राईकेटा पनि अहिले चाहिँ मिङ्गल भयो।
एकछिन त सिङ्गल, अस्ति झन्डै सिङ्गल भयो है।
अस्ति झन्डै सिङ्गल भएको थिएँ म, भन्दा पनि सिङ्गल भएको थिएँ, सिङ्गल थिएँ कस्तो भएको थिएँ यार, सिङ्गल थिएँ नि। अब मिङ्गल भइहाल्यो फेरि, अब के गर्नु अब होइन, यस्तै छ जिन्दगी।
पाइयो नि देख्ने।
तर जे होस् रमाइलो छ, रमाउनु सक्नुपर्छ, जिन्दगी चाहिँ नि सुन्दर छ। अब त्यसो हुँदाखेरि यो सिङ्गल ट्रीमा आउनु है, सिङ्गलहरू चाहिँ, एकलहरू चाहिँ यहाँ आउनु अनि यो सिङ्गल रुख एकल रुखलाई हेरेर मन बुझाउनु, सधैँ अटल र अडिग रहनु। आशीर्वाद छ राई केटाको। मन गर्नु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला, डिबी भ्लगलाई सब्सक्राइब ठोकिदिनु होला भन्न चाहन्छु। फेरि हामी ओर्लिँदैछौँ। यही हो है हजुर, एकल रुख आउँदै हुनुहुन्छ होला, यही हो।
ए हो, ए हो दिदी,
असाध्यै ओह्रालो छ हजुर।
उकालो पर्दा
हामी चाहिँ ओर्लिँदैछौँ साथीभाइहरू, हेर्नुहोस् त।
चिप्ल्यो भने ढाड चाहिँ करङ सरङ तन्किन्छ यहाँ।
ए तन्किन्छ नि, तनक्क पार्छ त, यस्तो ओह्रालो छ बाटो। अनि ल ल है साथी हो, यहाँ पार्किङ अघि गरेर गएको थिएँ म, अब फर्किँदैछु र आफ्नो साधन त लिएर जानु पर्ला फेरि। यही हो क्या र आजभोलि हिँड्ने आधुनिक खुर। अब पक्का प्राकृतिक खुर यता छ क्या र, तर आधुनिक खुर बिना आजभोलि जिन्दगी अलि चलाउन असहज हुन्छ, समय नै त्यस्तो आयो त के गर्ने ल। अब भिडियो भर्याङ
होइन, ठुलो ब्याङ्क तल्लो हो यो, स्वयम्भूदेखि नै तल लाग्थ्यो, तल हिलो छ बाटो,
ठुलो भर्याङबाट जानुपर्छ ल,
त्यहाँ हिलो छ नि यार।
के गर्नु यार, यहाँ पोखरी आइहाल्यो यार।
ए यो त पोखरी हो नि त, त्यहाँ त अनि कस्तो हिलो छ, हिजो देखेन।
लगाइ चाहिँ हामी यतिखेर रानीवन पार्कतिर छौँ। यो रानीवनको बस पार्क। रानीवन चाहिँ कता छ भन्दाखेरि यता हो है।
यो माथि के हो र?
फाइनली यही हो रानीवन।
अनि
अनि रानीवनको परिसरमा आएर बसेर टक्रक्क टेकाएर दुई शब्द भन्नुपर्दा हुम्ला र जुम्लाका कमरेड साथीहरू आउनुभएको छ। कमरेड साथीहरूले चाहिँ नि शिलाजीहरू ल्याउनु भएको छ यहाँ मलाई।
शिलाजी ल्याएको छ, हिङहरू छ, पिनासको दबाई छ, जडीबुटीहरू छ, यार्सा गुम्बा छ।
ल त्यसो हेरौँ त त्यही। अनि ठहरै पारेन नि त, मारिगयो नि ठहरै है ठहरै गाइस। ल फाइनल्ली तपाईँहरूलाई चाहिन्छ भने चाहिँ उहाँहरू एकदमै प्रशस्त मात्रामा जताततै भेटिन्छन्, उहाँहरूलाई सम्पर्क गर्दा तपाईँहरूले भेटिहाल्नुहुन्छ।
शिलाजी, यार्सा गुम्बाहरू।
ल डिबी भ्लगलाई सब्सक्राइब हान्नु पऱ्यो डाङ्के डाङ गाइस है।
डिबी यताबाट चाहिँ आएको होइन?
यहाँबाट टर्र यहाँसम्म आउन हामी यताबाट चाहिँ आएको नि, यताबाट। त्यही त म त यताबाट त होइन भन्ने जस्तो लाग्छ, यता त होइन नि त, यताबाट आएको हामी।
यता त होइन।
यस्तो आएर यताबाट हामी यता आइसक्यौँ डाँडामा। यहाँ एउटा भ्यू टावर छ, हामी यो भ्यू टावरमा चढ्दैछौँ। अब फाइनल्ली होइन यहाँ जिप लाइन छ, यो जिप लाइन गर्दैनौँ हामी। बजेट हाम्रो अलिकति एकदमै बजेट भएको छैन, अलिक कम भएको छ यसपालि होइन। हिउँदे बजेटमा चाहिँ अब यो फेरि त्यो यो जिप लाइनको लागि फेरि हामी बजेट भाषण गर्छौँ। ल फाइनल्ली अब हामी चढ्दैछौँ भ्यू टावर। यहाँबाट भ्यू कस्तो देख्छ हेरौँला। आइज भाइ आइज, हामी उयो तल बाटोबाट भएर आएको। मैले अहिलेसम्म चढेको भ्यू टावरमध्ये यो चाहिँ अलिक डर लाग्यो क्या मलाई। यो बिचमा उयो पोल नै थिएन, वरिपरि मात्रै पोल रहेछ। अलिक डर डरको लाग्दो रहेछ उक्लिन पनि यार। के हो यस्तो पारा, आमामा उक्लिसकेपछि चाहिँ फेरि मजै हुनेछ। अनि यो लाइन यस्तो देखियो हेर्नुहोस्,
फास्ट खिच्नु आयो, बादल आइसक्यो।
यो बादल लागिसक्यो फेरि। यसको टुप्पाबाट फेदतिरको दृश्य यस्तो छ। यहाँ एउटा रिसोर्ट छ, यहाँ एउटा जिप लाइन सानो छ, उता एउटा हुस्सु र कुहिरोले ढाक्दैछ क्या र। ल काठमाडौँ सिटी यहाँबाट यस्तो देखियो, टक्क हरियाली। यो टापुनेरी भएर हामी अब ओर्लिनु पर्ने हुन्छ, या हामी यता गहिरोबाट ओर्लिन्छौँ थाहा छैन। तर यता धेरै अलिक कृषियोग्य जमिन र अलिकति खेतीपाती बढी हुँदो रहेछ। यहाँ टनेलाहरू अलिक धेरै देखियो, हेर्नुहोस् घरभन्दा यहाँ टनेला धेरै छ। यो यस्तै रहनुपर्छ र यसलाई अझै प्रवर्धन गर्नुपर्छ सरकारले, कृषिलाई आधुनिकीकरण गर्ने, उत्पादनमा जोड दिने र आर्थिक क्रान्ति गर्ने भन्ने हाम्रो भनाइ हो। भ्यू टावरको टुप्पामा आएर हामी यति कुरा भन्छौँ तपाईँहरूलाई। यतापट्टि त हुस्सु कुहिरोले ढाकिसकेको छ होइन। ल फाइनल भिडियो के कस्तो लाग्छ सो कमेन्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि म तपाईँहरूलाई यताको भ्यू अनि पो देखाउँछु त फेरि नयाँ नयाँ ठाउँ। फाइनल्ली हामी चाहिँ ओर्ल्यौँ है साथीभाइहरू, चढ्यौँ कि टुप्पामा, टुप्पाबाट जे देख्यौँ त्यही देखायौँ तपाईँलाई। हेरिदिनु भएको लागि धन्यवाद भन्दै ओर्लिएको। अब राइट म यतिखेर जिप लाइनकै परिसरमा आइसकेको छु। यहाँ दामी रिसोर्ट छ अनि यहाँ चाहिँ नि भिडभाड यतिको बाक्लो छ अहिले। र आकाशमा चिलगाडी कुदिरहेको उडिरहेको अवस्था हो भने हामी जमिनतिरबाट त्यसलाई हेर्दैनौँ पनि, फर्केर पनि, कारण हामीलाई डिस्टर्ब गरिरहेको छ यहाँ भिडियो बनाउन। ल अब हामी चाहिँ पछि कतै हामीलाई पनि यो भूगोलले साथ दिन्छ कि भन्ने हो। यो डाइलग चाहिँ नि खुब मलाई मन परेको कारणले यसो चाहिँ नि मैले यहाँ यसो खिचेँ है त, यसो पारेर हेर्नुहोस्। यहाँबाट फेरि यस्तो दामी देखिन्छ काठमाडौँ, कति राम्रो देख्छ केटा।
म गरिदिन्छु। यो एकछिन यहाँ हो यमबुद्ध।
लु लु मलाई पनि निकाल्न त हौ। यो बुद्ध भनेको मैले यहीँ आएर सुनेको, थाहा छ नि।
ए हावा
म ऱ्यापर चिन्दिनँ अलिकति।
तारकेश्वर।
तारकेश्वर चोक
यहाँ चाहिँ रोडहरू खासै बनेकै छैन रहेछ यार, यस्तो पछि छ बाटोहरू।
यस्तो छ, कच्ची यस्तो पो छ त, ए कच्ची बाटो गाउँको भाइब आइरहेछ यार
यहाँदेखि अझै दामी भ्यू है तपाईँहरूको लागि, हेर्नु नि त। हेर्नु है,
काठमाडौँ। तर बत्ती छैन क्या प्रत्येक घरमा, लोड सेडिङ छ।
छैन क्या, छैन छैन।
यो केपीको सालोले गरेको छ नि यहाँ।
यस्तो अहिले यहाँ भिडियोमा बरु अलिअलि देखिँदैछ। यस्तो दामी बत्ती बल्दा, यस्तो दामी बल्थ्यो क्या, सबै सबै यो अँध्यारो है। हिजो बेलुका नि खासै मजा आएन नि होइन हेर्नु।
ओ पर पर यो न्यु रोडतिर चाहिँ अलिकति देखिँदैछ है।
स्वयम्भू।
स्वयम्भू गाइस, स्वयम्भू उतादेखि यस्तो उकालो चढेर अब रुम हाम्रो यहाँ मुनि हो। यस्तै छ गाइस। ल देवी दाई अब जाउँ है।
ल।
ल।
तपाईँलाई के कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हाल्नु होला भन्दै फेरि भेट्नुपर्छ छोटो।